सर्कल बनाउनु क्या, सर्कल बनाउनु न।
समात न।
के छ यसपालि जादु चल्छ चल्दैन? 17 को चाहिँ 32 को जादु खुम्चेर 17मा आयो,
अब यो संविधान र गणतन्त्र अन्तर्गत जसले जिते नि प्रचण्डले जितेको हुन्छ।
तर हामीले अहिले देशलाई बनाउने हो भने सबै समूहको हाम्रो अग्रजदेखि लिएर युवा पङ्क्तिसम्म सबैजनाले हातेमालो गरेर अगाडि बढ्नुपर्छ।
जादु चल्छ।
मेरो त योभन्दा अगाडिको नारा पनि के छ भने अहिलेको आवश्यकता भनेको अग्रजहरूको अनुभव हो, तजुर्बा हो, उहाँहरूको आशीर्वाद सँगसँगै युवाहरूको ऊर्जा।
एकदमै खुसी लागिरहेको छ। खुसीभन्दा बढी जिम्मेवार बोध भएको छ, जिम्मेवारी बोध गरे।
त्योभन्दा पछाडिका तपाईँले स्ट्याटसहरू पढ्नुपर्ने हुन्छ। त्यो कुन अर्थमा लेखियो भन्नका लागि चाहिँ त्यो एउटा स्ट्याटस हेरेर हुँदैन कि तपाईँले त्योभन्दा अगाडिका अघिल्लो दिनदेखिको स्ट्याटस हेर्नु भने ठ्याक्कै कुन सन्दर्भमा भनेको भन्ने कुराको अर्थ लाग्छ।
क्लिन स्विप पनि जनताले नै गरे हो, एउटा नयाँ म्यान्डेटको हिसाबले होइन। यो सरकारलाई अवसर पनि त्यही नै हो।
दर्शकवृन्द नमस्कार। यति बेला म सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकको कार्यकक्ष बाहिरपट्टि छु र आज खास गरी प्रतिनिधि सभाको पहिलो बैठक बस्दैछ। देशका 165वटा निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद र 110 विभिन्न पार्टीका समानुपातिक सांसदहरूले आज खास गरी राष्ट्रको नाममा शपथ खाँदैछन् र आज यसरी हामी तपाईलाई यो बाहिरको माहौल देखाइरहेका छौँ। विभिन्न पहिरनमा सजिएर आएका सांसदहरूले विभिन्न भाषामा आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। देशका विभिन्न क्षेत्रबाट निर्वाचित सांसदहरूसँग उनका जे जति पनि मतदाता थिए तिनको निकै ठुलो आशा भरोसा छ र आज उहाँहरूले शपथ ग्रहण गर्दै गर्दाखेरि हिजो जनतालाई गरेको बाचा के कसरी पुरा गर्नेछन् भन्ने पनि प्रश्न उठेको छ। यद्यपि आज शपथ ग्रहण रहेकोले आजबाट यो प्रतिनिधि सभाको बैठक सुरु भएको छ र जनताको आशा अपेक्षा भरोसा कसरी पुरा गर्नेछन् भन्ने यो प्रश्न निकै नै छ। देख्न सक्छौँ बालेन शाह। दर्शकवृन्द, शपथ ग्रहणको लागि यति बेला बालेन शाह आइराख्नु भएको छ। अगाडि जाउँ, अगाडि। दर्शकवृन्द, यति बेला प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह।
छोड्नु न दाइ, के भन्नुहुन्छ त? छोड्नु न।
दर्शकवृन्द, यति बेला बालेन शाह हामी देखिरहेका छौँ। यो भिड बालेन शाह आइराख्दाखेरि को भिड हो। भोलि उहाँले प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो भिड हामी देखाइरहेका छौँ तपाईँलाई। यो प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह।
सर्कल बनाउनु, सर्कल बनाउनु क्या, सर्कल बनाउनु न। दाइ नमस्कार।
समात न।
दर्शकवृन्द, यति बेला बालेन शाह हामी देखाइरहेका छौँ र यो भिड उहाँको दर्शकवृन्द, कमरेड प्रचण्ड आउनु भएको छ।
ल, तपाईँहरूले सबै हजुर म हेर्दैछु प्रतिवेदन। हजुर कता हो? ल न तपाईँ। हजुर
के छ यसपालि जादु चल्छ चल्दैन? 17 को चाहिँ 32 को जादु खुम्चेर 17मा आयो,
अब यो संविधान र गणतन्त्र अन्तर्गत जसले जिते नि प्रचण्डले जितेको हुन्छ, त्यति बुझिराख्नु होला।
जादु चल्छ। भयो ल।
हामीले सधैँ पनि के गर्नुपर्छ त भन्दाखेरि हामीले यसरी हेर्नुपर्छ, संसदमा छिर्दाखेरि प्रतिपक्ष सत्तापक्ष भन्दा पनि सबै सांसदले आफ्नो भूमिका चाहिँ इन्डिभिजुअलिस्टिक हिसाबले उठाउनुपर्छ। त्यो भनेको जनता र देशको हितमा हामीले जहिले पनि कुरा उठाउनुपर्छ, इमान्दार र निष्ठापूर्वक। त्यही कारणले गर्दाखेरि हामी कुन बेन्चमा छौँ कस्तो छौँ भन्ने कुरा भन्दा पनि जहिले पनि जनताको आवाज हामीले संसदमा र समितिमा उठाइराख्नुपर्छ। म त्यही हिसाब त्यही कुराहरू मैले प्रभावकारी ढङ्गले उठाउँछु भनेर म यहाँ तपाईँहरूको समक्ष म भन्न चाहन्छु। एकदम धन्यवाद।
सभामुख उपसभामुखमा केही चर्चा त्यस्तो तपाईँको आकाङ्क्षा छ?
केमा?
सभामुख उपसभामुखका पदहरूमा
त्यो अहिले बल्ल शपथ लिने अवस्था छ। सभामुख फेरि के भन्छ मेजोरिटीमा जो आउनु भएको छ उहाँहरूले लिनुहुन्छ। त्यही कारणले गर्दाखेरि त्यो विषयमा अहिले चर्चा नगरौँ। मेन कुरा भनेको अहिले तपाईँले सोध्नुपर्ने प्रश्न के हो त भन्दाखेरि देश र जनताको हितमा तपाईँले इमान्दारपूर्वक काम गर्नुहुन्छ कि हुँदैन भनेर सोध्नुपर्ने हो। त्यो विषयलाई मैले इमान्दार र निष्ठापूर्वक सधैँ काम गरेको छु र काम गरिरहनेछु। एकदम धेरै धन्यवाद।
युवाहरूको वर्चस्व छ यति बेला सदनमा होइन, कतिको यसले चाहिँ कतिको उत्साह आउँदो रहेछ तपाईँ जस्तो युवामा? किनकि पहिला त तपाईँ अब थोरै थोरै थियो नि त युवाको सङ्ख्या, यसपालि धेरै छ युवाको सङ्ख्या। तपाईँ जस्तो युवालाई कतिको उत्साह अथवा एनर्जी आउँदो रहेछ?
होइन, मैले यसलाई फरक फरक दृष्टिकोणले हेरेको छु। युवाको वर्चस्व हुँदाखेरि मलाई अवश्य पनि खुसी लागेको छ। तर हामीले अहिले देशलाई बनाउने हो भने सबै समूहको हाम्रो अग्रजदेखि लिएर युवा पङ्क्तिसम्म सबैजनाले हातेमालो गरेर अगाडि बढ्नुपर्छ। मेरो त योभन्दा अगाडिको नारा पनि के छ भने अहिलेको आवश्यकता भनेको अग्रजहरूको अनुभव हो, तजुर्बा हो, उहाँहरूको आशीर्वाद सँगसँगै युवाहरूको ऊर्जा र युवाहरूको इमान्दार र लगन, त्यसलाई हामीले एक ठाउँमा गाँसेर हातेमालो गरेर अगाडि बढ्यो भने समृद्ध हामीले देशलाई हामीले अगाडि बढाउन सक्छौँ।
धन्यवाद,
एकदम धन्यवाद।
संसद प्रवेश गर्दै हुनुहुन्छ आज होइन, इलामवासीलाई तपाईँको सन्देश के हो?
होइन, इलामवासीले मलाई सधैँ शुभेच्छा र मायाका साथ योभन्दा अगाडि पनि उपनिर्वाचनमा जिताएर पठाउनु भएको, मैले उहाँहरूले जे जे कुराहरू मलाई सल्लाह सुझाव र यो आशीर्वाद दिएर पठाउनु भएको छ, म त्यसलाई शिरमा राखेर उहाँहरूको शिर कहिले पनि नलड्ने गरेर मैले काम गर्नेछु, इमान्दार र निष्ठापूर्वक काम गर्नेछु। धन्यवाद।
त्यसको के अरे रिजल्ट भनेको जिम्मेवारी बोध गरेर डेलिभरी दिने बाहेक अरू केही पनि हुन सक्दैन। सो एकदमै धेरै जिम्मेवारी महसुस गरेर, जिम्मेवारी बढी महसुस गरेका कारणले नर्भस पनि छु।
त्यो दाङ दुईका जनताले तपाईँलाई एकदमै ठुलो विश्वास गरेर संसदको यात्रामा पठाउनु भएको छ। दाङ दुईका जनताका मुद्दा सम्बोधन गर्न, त्यहाँका जनताका समस्यालाई यहाँ आएर चाहिँ सुनाउनको लागि तपाईँले अब कुन रूपमा चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ?
होइन, मैले दाङ दुईमा पनि के भनेको थिएँ भने म दाङ दुईलाई प्रतिनिधित्व गरेर देशका समस्याहरू समाधान गर्न संसदमा जाँदैछु। सो मेरो लागि दाङ दुई मात्र होइन, समग्र देशको समस्यालाई चाहिँ निरूपण गर्नेतिर चाहिँ मेरो ध्यान रहन्छ।
रासोपाको तपाईँ पदाधिकारी पनि हुनुहुन्छ अनि ठुलो दल छ, त्यसका लागि अब आज संसदीय दल र केन्द्रीय समिति बैठक बसिरहेका छन्। कार्यविभाजनको तयारी कस्तो भइरहेछ कार्यपालिकाको खास गरी?
होइन, अब अहिले पहिला शपथ ग्रहण कार्यक्रम सकाएपछि 4 बजे हाम्रो केन्द्रीय समितिको बैठक, त्यसपछि संसदीय दलको बैठक बस्दैछ। त्यसले तपाईँहरूले सोधेका धेरै प्रश्नहरूको जवाब दिन्छ।
क्याबिनेट विस्तार भोलि चाहिँ सबै मन्त्रीहरूले शपथ लिनुहुन्छ कि के छ तयारी, के गरेर?
सबै कुराहरू अब 4 बजेको केन्द्रीय समितिको बैठकमा थाहा होला।
तयारी भनेको मैले
होइन, मैले भने पक्कै पनि तयारीहरू छ, त्यो सबै कुराहरू केन्द्रीय समिति।
दर्शकवृन्द, मान्य जगदीश खरेल यति बेला
कस्तो महसुस गरिरहनु भएको छ एज अ पार्लियामेन्ट मेम्बरको रूपमा अहिले लोगो लाउन शपथ लिन जाँदै हुनुहुन्छ?
एकदमै खुसी लागिरहेको छ। खुसीभन्दा बढी जिम्मेवार बोध भएको छ, जिम्मेवारी बोध गरेको छ।
अरू जे जे भूमिकाहरू हुन्छन् त्यो सबै भूमिका म पुरा गर्छु यहाँ बसेर। मैले गर्नुपर्ने काम।
रासोपाले जुन बाचापत्र सार्वजनिक गरेको थियो योभन्दा अगाडि, अस्ति चुनाव अगाडि, त्यो बाचापत्र पुरा गर्न सक्नुहुन्छ?
हो हो, बाचापत्र त 5 वर्षका लागि, अब यो सरकार बनाउँदै गर्दा रासोपाका लागि त्यो पुराण हो, कुरान हो, बाइबल हो, जे जे तपाईँ पवित्र ग्रन्थ भन्नुहुन्छ, रासोपाका लागि अहिले त्यो बाचापत्र नै हो। त्यो बाचापत्रकै सेरोफेरोमा रहेर हरेक काम गतिविधि गर्नुपर्ने हुन्छ।
अन्तिममा एउटा विषय, जस्तो जेनजी प्रतिवेदन हिजो मात्रै मिडियाबाट सार्वजनिक भयो, सरकारले सार्वजनिक गर्ने निर्णय गरेको छ होइन, यो बारे तपाईँको प्रारम्भिक प्रतिक्रिया के हो?
ओके, त्यो अब जसरी बाहिर आयो त्यो एउटा पाटो रह्यो, तर जसरी पनि ढिलो चाँडो आउने नै थियो, त्यो आउनै पर्ने थियो, तर त्यसको अक्षरशः पालना हुनुपर्छ भन्ने कुरा हो।
तपाईँलाई कतिपयले इन्फ्लुएन्सर हो, त्यतिखेरको 24 गतेको घटनामा तपाईँ पनि जिम्मेवार छ भनेर कतिपय आलोचकहरूले भन्छन्, तपाईँको के छ यो विषयमा धारणा?
होइन, त्यहाँ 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 मेरो कहीँ कतै नाम छ र कहीँ केही छैन, मेरो नाम छैन, छैन पनि, छैन पनि, छैन पनि।
त्यहाँ रहन्छ, तपाईँले सबैले क्लिन चिट दियो भन्ने छ।
र तपाईँले स्ट्याटसलाई मेरो पृष्ठभूमि सुरुवातदेखि तपाईँले हेर्नुभयो भने सबै कुरामा म क्लियर छु।
त्यसमा मैले आफूले भन्न खोजेको कुरा होइन,
सभापति लामिछानेलाई निकाल्नको लागि तपाईँको त स्ट्याटस आएकै हो नि होइन?
त्योभन्दा पछाडिका तपाईँले स्ट्याटसहरू पढ्नुपर्ने हुन्छ। त्यो कुन अर्थमा लेखियो भन्नका लागि चाहिँ त्यो एउटा स्ट्याटस हेरेर हुँदैन कि तपाईँले त्योभन्दा अगाडिका अघिल्लो दिनदेखिको स्ट्याटस हेर्नु भने ठ्याक्कै कुन सन्दर्भमा भनेको हो भन्ने कुराको अर्थ लाग्छ है। हस्, धन्यवाद।
अघिल्लो पटकको संसदीय अनुभव सङ्ख्याको कमी भयो भन्ने यहाँहरूको गुनासोलाई जनताले समाधान गर्दै, जनताका गुनासोको समाधान कहिलेबाट गर्नुहुन्छ यहाँहरू?
अब सुरु गर्ने, अब आज एउटा प्रोसेसबाट औपचारिक रूपमा सुरु भयो होइन, धेरै कामहरू छ, अपेक्षा धेरै छ, सबै मिलेर जिम्मेवार भएर एउटा निकास दिनुपर्ने बेला छ होइन।
अब काठमाडौँलाई त क्लिन स्विपै गरिदिनु भयो यहाँहरूको नेतृत्वमा होइन, धेरै क्षेत्रहरू क्लिन स्विप भएका छन्। यो बिचमा जेनजी आयोगको प्रतिवेदन अनअफिसियल तौरले सार्वजनिक भएको छ, कार्यान्वयन गर्नुपर्ने दायित्व यहाँहरूको होला। बेतिथीका काण्डहरूको त यहाँ कति कुरा गर्ने होइन, काण्डै काण्ड छ, कहाँबाट सुरुवात गर्नुहुन्छ यहाँहरूले?
होइन, त्यसमा प्रोसेसमा यो पालिको अनुमोदन होइन, त्यो क्लिन स्विप पनि जनताले नै गरे हो एउटा नयाँ म्यान्डेटको हिसाबले होइन। सो यो सरकारलाई अवसर पनि त्यही नै हो, किन भन्दाखेरि यो पहिलादेखि उकुस मुकुस भएर बसेको चिज, मेरो घाँटी गएको छ। मतबाट नागरिकहरूले यसलाई अनुमोदन गर्नुभएको छ होइन।
अब बालेन सरकारमा यहाँलाई कार्यकारी भूमिकामा देख्न सकिन्छ? खास गरेर अब मिडिया ट्रायल त नगर्ने भन्नुभएको छ यहाँहरूले, त्यो हुँदाहुँदै पनि सूचनाहरू चुहिरहेछन्। सम्भावित मन्त्रीको रूपमा यहाँको नाम पनि छ, अघिल्लो पटकको संसदीय अनुभव पनि काम लाग्ला यसमा होइन, मन्त्री पनि हुनुभएको छ, खेलकुद क्षेत्रमा यहाँको विशेष दखल देखियो छोटो समय भए पनि। अब के के छ त यो पटक?
त्यसमा यस्तो छ, अब आज साँझ हाम्रो केन्द्रीय समितिको बैठक पनि छ संयुक्त होइन, त्यसमा अलिकति छलफल गरेर एउटा प्रक्रियाहरू पुरा नै गर्ने भन्नेमा छ। सो यहाँ शपथ ग्रहण लगत्तै चाहिँ हामी त्यहाँ गएर त्यसमा संवाद गर्छौँ। ल है, ल ल, thank you यार, thank you यार।
हस्, thank you. धन्यवाद।
पेपर चाहिँ हजुरसँग छ भन्नुभएको हो।